घरबारीको घाँस काटमानी जिउनास, काटमानी जिउनास, लौ त्यही हो। चुरोट खाने, रक्सी खाने, मासु खाने, अन्त माया लाउने आउला भनेर, रक्सी खाने लाउला भनेर त्यही मर उतै भाग आउँदै नआइज भनिदिन्थे। नमस्ते छ हजुर, नमस्ते सर। के भने मलाई तेरो बुढो बुढोमा अहिले घाँस काट्नु जा, तैँले काट्दैन घाँस, मैले घाँस काटिदिएर तैँले खाने। अझ दुध नभए हुन्न, घिउ नभए हुन्न, म बुढीले घाँस काटिदिएर तैँले दुध र घिउ खान्छस्।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
डर्छन्।
अनि के छ आमा, सन्चै हुनुहुन्छ?
हस्, अलिअलि सन्चै छु।
अनि गाउँबाट काठमाडौँ आउनुभएको छ, किन आउनुभएको?
म यो बिमारीको लागि आएको।
बिमारी?
हजुर।
कतिवटा फिल्म खेल्नुभयो?
खेल्यौँ ल गोर्खा त।
अनि एउटा फिल्मको त्यो एउटा डायलग सुनाइदिनु नि त।
खोइ के हो, मैले त उतिखेर बिर्सन्छु।
त्यो मोबाइल फिल्मको अलिकति भनिदिनु त, त्यो छोरालाई गरेको।
हजुर। ए लौ त भन्दै भन्, मैले त बिर्सन्छु पो उतिखेर।
त्यो तँलाई माया लाग्ने भएदेखि दसैँमा आउँथिस् के रे टिको लाउन, भन्नुहोस् त ल।
ए
तँलाई आमाको माया भए त दसैँमा टिको लाउन आउँथिस् के रे भन्नु त।
ए मेरो माया हुन्थ्यो भने त दसैँ टिको लाउन आउँथिस्, अहिले के को मोबाइल खोज्दै आएछ, अब बुढीलाई खोज्दै आएछौ।
ल
म बुढीले आँखा देख्दैन, कान सुन्दिनँ, अहिले तागा सन्जरी खोजेन कसैले।
भएको नि माया लाग्दैन?
बाउको नै मायासँग लाउन्न मलाई त।
अनि अर्को दाजु त गयो बुढी बोकेर।
बुढी बोकेर गएँ, लाउन्न मायासँग मलाई कसैको नि।
कति वर्षको पुग्नुभयो त आमा? कति वर्ष?
म त हुन्छ नि कति भएको मलाई थाहा छैन, आमा छैनन् बाउ छैनन्, कसले यति भएछ भने कसले बताइदिन्छ। आमा बाबा आएको यति वयस भन्न।
ए, अनि यो उमेरमा नि आमा बुबा हुन्छन् त?
हजुर।
हुँदैनन् नि त यो उमेरमा त कसैको पनि हुँदैनन् नि, हजुरको मात्रै होइन नि।
ए
तपाईँलाई सिलक भन्न आउँछ? तपाईँ त बुढी आमा हुनुहुन्छ, सिलक भन्न आउँछ?
आउन्न, म त जान्दिनँ।
सिलक सलक।
आउँदैन? अनि गाउँमा के के गर्नुहुन्छ?
घाँस काट्ने, दाउरा खन्ने, कोदालो खन्ने, मकै छर्दाखेरि कोदालो खन्ने। अब कोदो काट्ने बेला भएको छ, अब कोदो काट्नु जाने हो।
यत्रो उमेरमा नि तपाईँ सक्नुहुन्छ त काम गर्न?
अब खानालाई गर्न पऱ्यो फेरि।
छोरा बुहारीले हेर्दैनन्?
हेर्छ नि, हेर्नु त।
आमा त्यो कोदोबारीमा त्यो तपाईँको फिल्मको थियो नि, मोबाइल चलाएर बस्छौ तिमीहरू भनिदिनु त ल फेरि एकपल्ट।
हजुर हजुर।
तिमीहरू जस्ता खेताला चाहिएन।
अदालका मगा खेतरा, म अब खेतरा बोलाएको, कतिले उयो मोबाइल खेलाछन्, कतिले हैँसा खेलाएर यसो गराछन्। अहिले चाचारो काटो भन्छु, मान्दै मान्दैनन्, निक्लेर जा अब भनिदिएको।
ल परेको नि त आमा, मोबाइल चलाउनु पर्यो नि त।
त्यही भएर त होला के अरे। अचलको दिन फाँसी फुसी जान्छन्, अब खेतर बोलायो मोबाइल हेलो हेलो गर्छन्, थपा थपा हामीले चाहिँ काम कहाँ गरिदिन्छन्, जा भयो निक्लेर जा भनिदिएँ मैले त।
अनि तपाईँको त अनि बैसा त केटाहरू पनि तपाईँदेखि त भागी भागी हिँड्थे अरे नि त, के हो कुरो?
मलाई देख्दै डराएर हिँड्थे, मलाई त कसैले बोलाएनन्, कसैले पनि चलाएनन्।
किन त किन त नि त्यस्तो
अलि बर्ता बात बोलेर।
व्रतबात बोलेर? अनि तपाईँको बुढा चाहिँ कस्तो हुनुहुन्थ्यो? बैसा कस्तो थियो?
हाम्रो बुढा राम्रै थियो, राम्रै छन् भने त अब राम्रो मान्छे झन् चाँडै लाने छन् भगवान्ले।
बाआमाले मागेर बिहा गर्नुभएको कि तपाईँ के भागेर बिहा गर्नुभएको?
मागेर मलाई त 18 बाजेसित बिहा भएको।
18 बाजासँग? त्यो पहिला पहिला माग्दा र अहिलेको बिहेमा कस्तो फरक हुन्छ?
पहिलाको जस्तो अचलको आमाको त अचल त मोबाइलको पिराले हिँड्छन् के अरे, मोबाइलमा हुन्छ है कुरा।
मोबाइलमा हुन्छ? त्यतिखेर तपाईँको बेला चाहिँ सुनाइदिनु न अलिअलि, कस्तो भएको थियो त्यतिखेर तपाईँको पालिमा चाहिँ?
हजुर।
बुढाबुढी कति दिनपछि बोलचाल भयो?
हामी त धेरै लौ त भरे एक महिना लागेको बोल्न,
तपाईँले बोलाउनु भयो कि बुढाले बोलाउनु भयो पहिला?
उनीहरूले बोलाएका, मैले त बोलाइनँ।
के भन्नुभयो पहिला? के भन्नुभयो? के भन्नुभयो?
मैले
होइन, बुढाले चाहिँ तपाईँलाई के भन्नुभयो?
ए हिँड घाँस काट्नु जाऊँ दुलै भन्थे,
अनि तपाईँले घाँस उहाँलाई पनि काटिदिनु भयो कि आफ्नो मात्रै भारी पुर्याउनु भयो?
मलाई पनि काटेँ, उनलाई पनि आफैलाई पनि भारी पुऱ्याएँ।
अनि के जाउँ बुढा भन्नुभयो कि के भन्नुहुन्थ्यो? बुढा भन्नु कि बुढालाई के भनेर बोलाउनुहुन्थ्यो तपाईँले?
खै बोलाइनँ मैले त,
कति वर्षसम्म बोलाउनु भएन?
वर्ष तिनैसम्म त बोलाएँ कि त्यहाँबाट त बोलाइनँ।
छोराछोरी नाति नातिना चाहिँ कति छन् आमा तपाईँका?
छन् एउटी जेठी नातिनी यही हो, 3 बहिनी छोरी एउटा छोरो छ। तल फेरि 5-7 छोरातिर दुई बहिनी हो नि त, दुई बहिनी छोरा, दुई बहिनी छोरी, दुई भाइ छोरा छन्।
तपाईँको जम्मा छोरा चाहिँ कतिजना तपाईँले पाएको? कतिवटा छोरा पाउनुभयो तपाईँले?
दुई भाइ।
नछेक्नु नछेक्नु हात न, त्यो हात यस्तो गर्नु।
दुईटा छोरा पाउनुभयो। छोरी चाहिँ?
छोरी छैनन्,
ए अनि कतिसम्म पढ्नु भएको छ आमाले?
कति पनि नै के को पढ्ने हो।
ए
स्कुल जाँदा त यस्तो गरेर लेख भन्दाखेरि त टापाको ढुङ्गो टिपेर त्यही मास्टरलाई हिर्काएर हिँड्ने के को।
पढाउने मास्टरलाई कुट्दिनु हो? अनि घाउ चोटपटक लाग्यो कि लागेन तपाईँले हान्दा?
लाउनु त लागेन, छटछट लागेको अलिअलि
ए किन अनि
वात्तै ढुङ्गाले पड्काएर सुकेर डुकुर्ने घर।
पढ्न मन नलागेर कुट्नु भयो हो शिक्षकलाई चाहिँ?
त्यो पढ्न मन पनि लागेन हो फेरि। अब उठेर जाउँ अलिकति हामीले त अलिकति त्यो जुगै फेला पार्यौँ।
ए
अनि यो बुलाकी चाहिँ कति वर्षमा लाउनु भएको तपाईँले? बुलाकी कति वर्षमा लाउनु भएको?
मलाई ऊ बिहा गर्दाखेरि लगाएको नि फुल बुलाकी
ए अनि यो खाँदाखेरि के अप्ठ्यारो हुन्छ कि हुँदैन?
के नअर्का र नि यसरी खाइन्छ कि
अनि त्यहाँ जुठो सुठो लाग्दैन?
लाउन्न।
दाँत तगडै छ, चपाउन सक्नुहुन्छ?
हजुर
दाँत चपाउन सक्नुहुन्छ अझै पनि?
खान्छु अलिअलि।
अनि के के मनपर्छ खानेकुरामा चाहिँ तपाईँलाई?
खानेकुरा त मकै भट्टानी खान्छु, रोटी खान्छु, भात खान्छु, दुध खान्छु, जे पनि खान्छु।
ए तगडा हुनुहुन्छ है?
शिखर खाइन्छ,
चुरोट पनि खानुहुन्छ?
जे भेट्टा नि खान्छु म।
आमा हजुरले मोबाइल चलाउनु भयो कि नै कहिले?
यो मोबाइल त घरको त मलाई थाहा छैन।
थाहा छैन। खै कति वर्ष हुँदाखेरि देख्नुभयो मोबाइल देख्नुभयो होला नि, आएछ भन्ने थाहा भयो होला नि। ठुलै भएपछि थाहा पाउनुभयो कि मोबाइल पनि रहेछ भन्ने?
मोबाइलको यो घडीको मलाई थाहा छैन।
नातिहरूले चलाउँछन्, नाति नातिनाले
उनीहरूले त चलाउँछन् नि।
फोटो नि खिच्छन्, हजुरको फोटो खिच्छन्।
अनि तपाईँले चाहिँ यो घडी नबोकिकन पनि समय थाहा पाउनुहुन्छ कति बज्यो भनेर है? कसरी थाहा हुन्छ त्यो चाहिँ?
पहिला पहिला हामीले मेला हुँदा जाँदाखेरि ऊ रावणको रावणले मन्थको मन्थो डुबो भने झुको भने अब यो रात पर हिँड भनिन्छ हामीले त।
अहिले कति बज्यो होला त आमा? अहिले कति बज्यो होला?
अहिले त भयो होला कि कुन त कति बज्यो,
ल ठ्याक्कै पत्ता लगाउनु त आमा।
कोडा लग्नु त
कति बज्यो, 4-5 त बज्यो होला कि,
धेरै भइसक्यो नि।
धेरै भइसक्यो।
घाम छैन भने कसरी थाहा पाउनु कोठाभित्र बसेर, होइन आमा?
अब घाम देख्न परेछ है।
त्यही त।
कहिले जानुहुन्छ त गाउँमा अब?
जाने बाबु, अब यो बेठा अलि उपचार गरेर जाने हो।
अनि तपाईँलाई गाउँ ठिक लाग्यो कि सहर?
अब मलाई त उहीँ घाममा जाति हुन्छ।
उतै गाउँ ठिक? ए सहर चाहिँ कस्तो लाग्यो त यहाँलाई? सहर कस्तो लाग्यो यो काठमाडौँ?
राम्रै लाग्यो।
राम्रै छ?
यो त पहिल्यैबाटको यो काठमाडौँ त पहिल्यैबाट भएको यो कुरो हो का, पहिलेको यो काठमाडौँ त पहिल्यैबाटको राजधानी थलो हो क्या यो त।
हो।
आमा तपाईँको बेलामा बजारतिर चाहिँ कहाँ जानुहुन्थ्यो नुन किन्नलाई?
यही बुटवल आइन्थ्यो नि।
बुटो लाउनुहुन्थ्यो?
हजुर, बुटवल आउँदाखेरि घर जाँदा 10 दिनका दिन गइन्थ्यो।
कति दिन लाग्थ्यो बुटो लाउनुलाई? 10 दिन जानुहुन्थ्यो।
हजुर,
त्यो बेला अहिले भरि बिस्कुट आउँछ, चिउरा आउँछ, त्यतिखेर खाजा तुम्बल चाहिँ के हुन्थ्यो?
खै के हुन्छ कुन त।
खाजा के खानुहुन्थ्यो?
हामीले त खाना त आटो ल्याउने, चामल ल्याउने, यहाँ नुन ल्याउन आउँदाखेरि उही घरैबाट ल्याएर आइन्थ्यो।
आज
अब त बजारको खाइएन के अरे, उहीबाट आटो पिस्ने, ऊ दाल पिस्ने, उहीबाट कहिले सिन्कीको धुलो, दालको धुलो ल्याएर आउँथ्यौँ।
बजार खानु। आमाको म्युजिकली छ
उठेर चामल कहाँ पाइयो र, चामल पाइन्न त, आटो ल्याएर आउँथ्यौँ।
आमाको म्युजिकली त चन्द्रजीले पठाइदिनु भयो जस्तो लाग्थ्यो।
अनि विवाह चाहिँ कति वर्षमा गर्नुभएको?
हेर्नु त,
मेरो बिहा खोइ कुन्नि कतिमा गरेँ, मलाई त सानैमा गरेको अन्त।
सानैमा हो?
म्युजिकली हेर्नु त।
ए केटाहरूलाई कुट्नुहुन्थ्यो है तपाईँ?
पिट्न त पिटिदिन्थेँ,
बुढाले पिट्नु भएन।
बुढालाई नि पिट्नुभयो?
पिटिनँ।
ए केटाहरूले जिस्काएको भनेर कुटेको? कतिजना केटालाई कुट्नुभयो?
त अब त जिस्काउने मान्छेले जाने घाममै जाने नि, के को पड्काएर हिँडिहाल्ने।
चन्दाले नि पठाएको थियो मलाई,
ए
चन्द्रजीले पठाएकै छ मसँग।
के के गर्न आउँछ तपाईँलाई?
हजुर,
के के गर्न आउँछ अरू? के के गर्न आउँछ?
अरू के आउन्न मलाई जान्दिनँ गीत आउनु त, त्यो नजाने कुरो त्यही भनिदिए
गीत गाउन आउँछ?
भन्नु एकछिन, एकछिन स्टप गर्नु।
बोल्ने हो कि। गरेको छु भने होला।
नगरिकन बस बुढी, आफ्नो काम गर फुरुफुरु।
मलाई के भनिस् तैँले? तेरो बुढी हुँ म अहिले बुढी तेरी हान्यौँ र म ठुटुनो समारेर बोल्ने गर, बेसी राम्रो गरेको छु भने होला।
नगरिकन बस बुढी, आफ्नो काम गर फुरुफुरु।
मलाई के भनिस् तैँले? तेरो बुढी हुँ म अहिले बुढी तेरी हान्यौँ र म ठुटुनो समारेर बोल्ने गर, बेसी राम्रो गरेको छु भने होला।
नगरिकन बस बुढी।
आमा यही बोल्नु त ल,
हजुर, के भनेर बोल्ने
त्यो अघि नको त्यो हेरेको बोल्नु न, त्यस्तै बोल्नु न।
यस्तै क्या।
हो र?
के भनिस् तैँले तेरी बुढी म?
के भनिस् मलाई?
के भनिस् मलाई तेरी बुढी उम्रमा? अहिले घाँस काट्नु जा, तैँले काट्दैन घाँस, मैले घाँस काटिदिएर तैँले खाने। अझ दुध नभए हुन्न, घिउ नभए हुन्न, म बुढीले घाँस काटिदिएर तैँले दुध र घिउ खान्छस्।
त्यो हजुर त्यो होइन क्या, तेरी बुढी के भनिस् तैँले मलाई? म तेरी बुढी हुँ, मलाई बुढी भन्ने भनेर भन्नुभएको थियो नि यहाँ, त्यही भन्नु त।
त्यही भन्नु।
गाउँमा सुटिङमा भन्नुभएको थियो हजुरले।
सुटिङमा भनेको कहाँ, टेकेन्द्र दाईलाई भनेको।
ए भन्ने मलाई के भन्नुभयो त्यस्तो?
भन्नु।
तेरी बुढी उम्रमा मलाई बुढी त बुढो हुन्न र, मभन्दा झन् चाँडै मरिसस्। मैले त अलिकति अलि यति छेउ भेटाइ थिएँ र असल बाँच्दैछु। हो मलाई बुढी घाँस काट्नु जा भन्ने, तै गयो कि हुन्छ र घाँस काट्नु? तैँले घाँस काटेर खाए कि हुन्छ र? तँलाई मैले दुध पनि दिन्न, घिउ पनि दिन्न खान।
वाह, राम्रो छ आमा।
त्यो उसको के अरे चन्दाले पठाएको एउटा इन्टरभ्यू हेर, त्यहाँ थियो
अझै पनि घाँस काट्नुहुन्छ है?
हजुरसँग थियो,
मसँग
सक्दिनँ बाबु, अब त
मसँग यति हो।
इन्टरभ्यू पनि थियो क्या चन्दाले
ए इन्टरभ्यू पनि थियो, ऊ
सक्दिनँ, अदालत घाँस सास काट्नु।
छोरा बुहारीले हेर्छन् कि हेर्दैनन् तपाईँले?
चन्दा
हेर्छ,
यो पठाएर हिँड्छ
मलाई पठाउनु भएको होइन?
अनि के के खान मन लाग्छ अहिले?
त्यसमा त्यो के अरे आमाले के अरे कालो बुढो थियो के के भन्नुभएको थियो क्या।
आटो खान मन लाउँछ, ढेँडो खान मन लाउँछ, भात खान मन लाउँछ, भेट्टा त शिखर खान मन लाउँछ।
ए अँ यही इन्टरभ्यू होला।
हो है, असर गर्छ नि चुरोट खायो भने? चुरोट खायो भने असर गर्छ नि।
असर गरे गए हुन्छ, के कुन्नि जाने बेला नि भइसकेछ, अब गए हुन्छ। जाने बेला नि किन छोड्दा
अनि आमालाई नि बुढाले कतिको माया गर्थे?
हो बेसी गर्थ्यो मलाई त।
बेसरी माया गर्थे।
अलिअलि होइन म त
अनि बुढा अरूतिर सल्केका थिएन कि थिएनन्?
यस्तो कुरा नसोध्नु, कमेन्टमा गाली आउँछ यस्तो कुरा सोध्दैन।
सल्केन।
अनि नेपालका नेताहरू चिन्नुहुन्छ?
नेता चिन्नुहुन्न।
तपाईँले पनि चिन्नुहुन्न?
नेताहरू चिन्नुहुन्छ?
कहाँ किन चिन्दैन हाम्रो?
नेता कुन कुन नेता चिन्नु भएको?
कहाँ यहाँका कि हुइका?
काठमाडौँका नेताहरू
ए चिन्दैन मैले त।
उहीँका उहीँका उहीँका
अब हुइका त चिनेछु, यहाँका त चिन्दिनँ मैले त कसैलाई।
चित्रबहादुरलाई चिन्नुहुन्छ?
कसलाई?
चित्रबहादुर
चित्रबहादुर केसी।
चिनेछु किन चिन्दैन?
के भन्नुहुन्छ त? उहाँ भोट माग्न जानुभएको थियो, के भन्नुभएको थियो?
के हो भने दिम्ला भनेको।
दिनुभयो गिलासमा भोट।
दिएको त
अनि वृद्ध भत्ताको कहिले कति भयो तपाईँले लिनुभएको वृद्ध भत्ता?
अहिले भयो कुन त 10-12 वर्ष भयो कि भयो छैनन् त्यो उ 4को 4 दिन त जाने बेला भयो।
अँ भयो भयो 10।
4000 दिन्छ एक वर्षमा?
के भन्नुहुन्छ?
नागरी त्यहाँ थोरै भइदिएर थोरै लेखिदिएर
अनि अब धेरै होस् भन्नुहुन्छ कि त्यतिले पुग्छ भन्नुहुन्छ कि कति जति होस् भन्नुहुन्छ तपाईँ वृद्ध भत्ता?
खै कुन्नि कतिसम्म दिने
के गर्नुहुन्छ वृद्ध भत्ता आएको पैसो?
खाने।
चुरोटै खाएर सकाउनुहुन्छ?
चुरोट खाने, रक्सी खाने, मासु खाने, चिया।
रक्सी खानुहुन्छ? रक्सी खानुहुन्छ?
किन खान्न?
अन्त रक्सी खाएर कसलाई गाली गर्नुभयो त नि?
हेलो,
कहिले गाली त गरिसक्यो रक्सी खाएर
हजुर
घरमै पार्नुहुन्छ कि पसलमा गएर खानुहुन्छ रक्सी?
होइन, घरमै पारेर कोदा रक्सी पार्ने खाने,
हजुर हजुर,
कस्तो हुन्छ कोदा रक्सी?
मिठो हुन्छ।
मिठो हुन्छ?
अझ त्यसमा चिनी राखिदिने,
चिनी राख्यो भने अझै मिठो हुन्छ।
को रे?
कति मिठो हुन्छ।
कति अनि कोदा आफै बारीको कोदो कि किनेर ल्याएर बनाउने कोदो?
आफै पारेको, आफै बनाएको खेती हो, आफै कोदो रोप्ने, त्यहाँबाट काट्ने, ठटाउने, त्यहाँबाट खाने।
अनि बुढी भयो आमा अब नखाऊ भनेर छोरा बुहारीले भन्दैनन्?
नखा त भन्छन् के अरे, नखा भनेर किन मान्दो?
अनि बिरामी नि हुनुभएछ, अब यस्तो बेला रक्सी खान मिल्दैन नि त।
मान्दिनँ।
अब खाने कि नखाने?
खाने, भेट्टाए खाने।
खाने।
रक्सी नखानु ल, रक्सी नखानु ल, नखानु ल, रक्सी नखानु ल।
हजुर। रक्सी खाए के हुन्छ र?
लाग्छ के?
लाउँछ भनेर खाने त माया लाउने आउला भनेर, रक्सी खाने लाउला भनेर।
लाग्छ नि त खाइसी। लागेपछि कस्तो कस्तो हुन्छ नि है, रिङ्गटो लाग्छ है। तपाईँले लाग्ने गरी खानु भएको छ?
त्यस्तो लाउँदैन त खान्न मैले त।
ए।
बुढा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँको?
हो उनी लाउटी छन्।
लाहोरतिर हुनुहुन्थ्यो? लाहोरबाट पहिलोपल्ट आउँदा तपाईँलाई के किनेर ल्याइदिनु भएको थियो?
के किन्ने हो? लुगा किन्ने, लुङ्गी किनेर ल्याइदिने, चोलो किनिदिने, खास्टा ओढाइदिने।
बुढाबुढीको कतिको झगडा हुन्थ्यो?
झगडा त आउनु भएन।
भएन? तपाईँले अनि कहिलेकाहीँ गाली गर्नु पऱ्यो भने के भनेर गाली गर्नुहुन्थ्यो?
गाली त किन गर्दैन म?
अनि के अरे उता लाहोरबाट बल्ल बल्ल आउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, माया मात्रै गर्नुहुन्थ्यो?
गाली गर्थेँ।
गर्नुहुन्थ्यो? के भनेर?
उता अब रक्सी खान जाने, त्यहाँ त आउने र गाली गर्ने, पिट्ने कुट्ने गर्ने, त उतै मर उतै भाग, यहाँ आउँदै नआइज भनिदिन्थे।
ए त्यसो भन्नुहुन्थ्यो। अनि तपाईँ बुढा लाहोर जानुभएको थियो, छोराछोरीलाई कसरी हुर्काउनु भयो त?
मैले त कसैको ढेकी कुटेँ, कसैको ढाँटो पिसेँ, दुःखले पालेर हुर्काएँ नि।
त्यतिखेरको दुःख देख्दाखेरि अहिले नातिनीहरूले यति सहमत गरे, देश विदेश घुमेछन्, कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? नातिनी बाहिरबाट आउँदाखेरि, काठमाडौँबाट जाँदाखेरि तपाईँलाई केही सामान लगिदिँदा के भन्नुहुन्छ?
केही सामान ल्याउँ त अरे?
सामान लगिदिन्छन् होला नि, लुङ्गी लगिदिन्छन् होला, चोलो लगिदिन्छन् होला। अनि के भन्छन्? हजुरआमा मैले ल्याइदिएँ भन्दा तपाईँ के भन्नुहुन्छ?
ल्याइदेऊ बा, जाति भयो, राम्रो भयो भन्छु।
चुरोट चाहिँ लगिदिन्छन् कि लगिदिँदैनन्? चुरोट लगिदिन्छन् कि लगिदिँदैनन्?
लैदिन्न चुरोट त।
चुरोट लगिदिँदैनन्? के भन्छन्?
नखा भन्छ, नखा भनेर गाली गर्छ।
नखा गनायो भन्छन्?
गना भन्छन्, जा निक्ल्यो उता घर जा भन्छन्।
ए।
पहिल्यैबाट लगाएको बानी किन जाँटो र यी तुर्कीबाट खान लाग्यो।
अनि तपाईँलाई कुन चाहिँ नातिनीले चाहिँ बढी माया गर्नुहुन्छ?
यो कोही यसैले।
यसैले गर्नुहुन्छ? के सोध्नु छ तपाईँको?
आमाले पहिला पहिला गीत गाउनुहुन्छ जस्तो लागेको थियो कि।
आमा, त्यो पहिला पहिला घाँस काट्न जाँदाखेरि एउटा गीत गाइदिनु नि त, घाँस काट्न जाँदाखेरि गाउने गीत।
हजुर। सासैले पुऱ्याउन सक्दिनँ।
अलिअलि सास पुग्ने पुग्ने गाउनु न।
जति आउँछ त्यति गाइदिनु।
जति आउँछ त्यति गाइदिनु।
खोइ कति आउँछ र? घरबारीको घाँस काटमानी जिउनास, काटमानी जिउनास, लौ त्यही हो।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी ए म्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? ए म्याक्स फेसन वेयर। यो जाडोमा न्यानो ज्याकेट, नेकेड जिन्सको प्यान्ट, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुस् ढुक्क भई। सिटी टावरको पहिलो तल्ला गई। Proprietor Hari Kafle, A Max fashion wear.
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन।